सफा तथा स्वच्छ क्षेत्र पूर्ण सरसफाइ उन्मुख वडा घोषणा सभा नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 लालु। नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 पूर्ण सरसफाइ उन्मुख वडा घोषणा सभा कार्यक्रम सम्पन्न भएको छ। हेल्पटासको आर्थिक सहयोग, रुन्डेक नेपाल र आइएनएफको सहजीकरण, वडा स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 को आयोजनाबाट पूर्ण सरसफाइ उन्मुख वडा घोषणा सभा कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समिति सदस्य धनसरी विष्ट रहनुभएको छ भने त्यसैगरी विशेष अतिथिको रूपमा हेल्पटास क्षमता अधिकृत नीलकण्ठ पाण्डे रहनुभएको थियो भने यसैगरी विशेष अतिथिको रूपमा रुन्डेक नेपालकी अध्यक्ष गौरी साई हुनुहुन्थ्यो भने त्यसैगरी विशेष अतिथिको रूपमा नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 9 का वडाध्यक्ष तथा प्रवक्ता प्रदीप बोहराज्यू रहनुभएको थियो भने यसैगरी कार्यक्रमका सभाध्यक्ष नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष लालबहादुर विष्ट रहनुभएको थियो। कार्यक्रममा अन्य बुद्धिजीवी, व्यावसायिक, शिक्षक, कर्मचारीहरूको पनि आगमन रहेको थियो भने कार्यक्रम भव्य र सभ्य तरिकाले सम्पन्न भएको छ। कार्यक्रम हर्षोल्लासका साथ सम्पन्न भएको छ। कार्यक्रममा स्थानीय दिदीबहिनीहरूले देउडा, दोहोरी र नृत्य प्रदर्शन गर्नुभएको थियो। कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न पार्न र वडालाई पूर्ण स्वच्छ र सरसफाइ राख्नका लागि यहाँहरूले खेल्नुभएको अमूल्य भूमिकाको कदर गर्दै उच्च सम्मान गर्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 र 9 को भूगोल साबिक लालु गाविसमा पर्दछ। साबिक लालु गाविसमा दुईवटा वडा रहेको नरहरिनाथ गाउँपालिका वार्ड नम्बर 8 र 9 हो। वार्ड नम्बर 8 मा राष्ट्रगुरु योगी नरहरिनाथज्यू पनि सोही ठाउँमा जन्मिनु भएको। यहाँको कला, संस्कृति र उत्पादनलाई प्रदर्शन गर्न सक्ने हो भने यहाँ आन्तरिक र बाह्य पर्यटनको ठूलो सम्भावना रहेको छ। समग्र नरहरिनाथ गाउँपालिकालाई पर्यटनको आकर्षक केन्द्रबिन्दु बनाउनका लागि यहाँको प्रकृति, यहाँको संस्कृति र यहाँको उत्पादनलाई बजारीकरण र व्यवस्थापन र प्रदर्शन गर्न आवश्यकता देखिन्छ। समग्र नरहरिनाथ गाउँपालिकाका 9वटा वडालाई यसरी सफा, सुन्दर र स्वच्छ राख्ने हो भने आन्तरिक र बाह्य पर्यटनको केन्द्रबिन्दु नरहरिनाथ गाउँपालिका रहनेछ। यहाँको प्रकृति, यहाँको संस्कृति, यहाँको कलालाई प्रदर्शन गर्ने हो भने आन्तरिक र बाह्य पर्यटनको केन्द्रबिन्दु रहनेछ।
सरसफाइ बाटाघाटा सबैजना सिक कटाइँदैन सरसफाइ बाटाघाटा सबैजना।
लालु गाउँको इतिहास हो, लालु गाउँको मुख हो, लालु गाउँको इतिहास हो, लालु गाउँको मुख हो, अमरसिंह विष्टको चिनो यही देहारको रुख हो, अमरसिंह विष्टको चिनो यही देहारको रुख हो। आजभन्दा 1000 वर्ष अगाडि अमरसिंह विष्टले जुम्लाबाट यो देहारको रुखलाई लालु गाउँमा सार्नुभएको छ। यो देहारको रुखले लालु गाउँको मुहार उज्यालो बनाएको छ र अत्यन्तै सुन्दर छ देहारको रुख। नरहरिनाथ गाउँपालिका विकास र समृद्धितिर यसरी लम्किरहेको छ। नरहरिनाथ गाउँपालिका वार्ड 9बाट अन्तर प्रदेश जोड्ने सडक खण्ड पनि भर्खरै शिलान्यास भएको छ। यो सडक खण्डलाई पहल गर्ने नरहरिनाथ गाउँपालिका वार्ड 9 का वडाध्यक्ष प्रदीप बोहराज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो अन्तर प्रदेश जोड्ने सडक खण्ड भर्खरै शिलान्यास भएको छ। यो पहललाई सकारात्मक ढङ्गले अगाडि बढाउने र यो पहललाई अगाडि बढाउनमा उल्लेखनीय भूमिका निर्वाह गर्ने माननीय श्री हिक्मत बहादुर विष्टज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नरहरिनाथ गाउपालीका वार्ड नम्बर 9बाट अन्तर प्रदेश असमको रामारोशन पर्यटकीय स्थल रामारोशनसँग यो सडक जोडिनेछ र अब लालु गाउँबाट सुन्दर नगरी असमको रामारोशन जानका लागि सजिलै जान सकिने अवस्था रहनेछ। सडक खण्ड सम्पन्न भएमा असमको रामारोशन लगायतका विभिन्न स्थलमा जानका लागि निकै सहज वातावरण रहनेछ। राष्ट्रगुरु योगी नरहरिनाथज्यूको दर्शन गर्नका लागि पनि लालु गाउँ आउनका लागि पनि अत्यन्तै सहज वातावरण रहनेछ। यो सुन्दर कर्मका लागि नरहरिनाथ गाउपालीका वडा 9 का वडा अध्यक्ष प्रदीप बोहराज्यू र माननीय श्री हिक्मत बहादुर विष्टज्यूलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। यी सकारात्मक कामहरूलाई सबैले साथ दिनुपर्छ। सबैलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यसरी गाउँदेखि सहरसम्म देश बन्दैछ। म भिडियोको अन्त्यतिर ग्वार्कोको सडक खण्ड पनि देखाउनेछु। पुरा भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद, नमस्कार। हेलो गाइस, नमस्कार है। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। ग्वार्को चोकमा रहेको यो भर्खरै उद्घाटन भएको यो बाटो तपाईहरुले देख्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर बाटो छ। यो बाटो हेर्दा हाम्रो देश विकास र समृद्धितिर लम्किरहेको हामीले आभास गर्न सक्छौँ। अत्यन्तै सुन्दर छ यो काठमाडौँ सहर चाहिँ। यतिखेर झलमल्ल घाम लागेको छ र यो दृश्य मैले कैद गरेर देखाइरहेको छु। यहाँ नजिकै BNB hospital पनि रहेको छ। हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो हो ललितपुर ग्वार्को चोकमा रहेको यो बेली ब्रिज। झट्ट हेर्दा कुनै विदेशको सहर जस्तो देखिने यो काठमाडौँ सहर। यहाँ ललितपुरको यो ग्वार्को चोकमा यसरी आकाशे बाटो बनेको छ। अत्यन्तै सुन्दर बाटो भर्खरै बनेर यो सञ्चालनमा आएको छ। यो दृश्य म कैद गरेर तपाईहरुलाई देखाइरहेको छु। अत्यन्तै सुन्दर दृश्य छ। यो दृश्य हेर्दा हाम्रो देश बन्दैछ र विकास उन्मुखतिर फड्को मारिरहेको छ भन्ने हामीले महसुस गर्न सक्छौँ र विकास र समृद्धितिर देश बिस्तारै लम्किरहेको छ र यहाँ तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। यस्तो 4 लाइनको बाटो छ। माथि यो आकाशे पुलमा डबल लाइन छ भने तल डबल लाइन गरेर 4 लाइनको यो बाटो तपाईहरुले देख्न सक्नुहुनेछ। हेलो नमस्कार यहाँहरू।